हिजो लुम्बिनी लायन्सले आफ्नो पहिलो प्लेयर रिटेन गर्यो, नेपाली क्याप्टेन रोहित पौडेल। र रोहित पौडेललाई जब रिटेन गरियो त्यस पश्चात उनको ट्रोल पनि गरिएको देखियो। र एउटा क्वेसन के आइरहेको छ भने, भन्न मन लागेको कुरा, के रोहित पौडेल त्यो रिटेन्सनको लागि डिजर्भिङ थिएनन्? किन यति धेरै ट्रोल भइरहेको छ रोहित पौडेलको? अहिले उनको फर्म राम्रो छैन, ओके, एज अ क्याप्टेन उनी त्यो लेभलमा पर्फर्मेन्स दिन सकेनन्, लुम्बिनी लायन्सलाई प्लेअफमा पनि पुर्याउन सकेनन् गत संस्करणमा। तर यसको अर्थ यो होइन कि उनी त्यो प्लेसको लागि डिजर्भिङ थिएनन्। मेरो हिसाबले नेपाली प्लेयर्सहरूबाट सबैभन्दा पहिलो रिटेन्सनमा यदि एज अ ब्याट्सम्यान कोही रिटेन हुनुपर्ने थियो भने त्यो रोहित पौडेलै हुनुपर्ने थियो। रोहित पौडेलले आफ्नो टिमलाई प्लेअफमा पुर्याउन सकेनन् लुम्बिनी लायन्सलाई। उनले तर जुन हिसाबको ब्याटिङ गरेका छन्, ठुला ठुला बिग प्लेयर्सहरूलाई पछि छोड्दै लगभग सायद if I am not wrong 280 plus सायद उनले स्कोर गरेका थिए होला। त्यो पनि प्लेअफमा जानुभन्दा अगाडि, उनको टिम प्लेअफभन्दा अगाडि नै बाहिरिसकेको थियो भने उनी किन डिजर्भिङ थिएनन्? अफकोर्स उनी डिजर्भिङ थिए, उनी रिटेन्सनको लागि ठिक थिए। ओके, एज अ क्याप्टेन उनी सक्सेसफुल भएनन्, उनको यति बेला अहिलेको कन्डिसनमा पनि उनको फर्म राम्रो छैन। तर जुन हिसाबको नेपाल प्रिमियर लिगमा उनको पहिलो संस्करणमा प्रदर्शन रहेको छ त्यसलाई मात्रै हेर्ने हो भने उनी रिटेन्सनको लागि बेस्ट चोइस हुन् लुम्बिनी लायन्सको लागि। र नो डाउट लुम्बिनी लायन्सले उनलाई रिटेन गरेर एकदमै ठिक गरेको छ। अफकोर्स क्याप्टेन हुनसक्छ, परिवर्तन गर्न सक्ने सम्भावना त्यो अलग कुरा रहेको होला, किनभने त्यो लेभलको पर्फर्मेन्स एज अ क्याप्टेन उनले दिन सकेनन्, टिमलाई प्लेअफमा बनाउन पुर्याउन सकेनन्। तर एज अ प्लेयर भने उनी रिटेन्सनको लागि एकदमै डिजर्भिङ थिए। म जहिले पनि रोहित पौडेलको बारेमा चाहिँ, उनको क्याप्टेन्सीको बारेमा चाहिँ ठिक भएन नै भन्ने गर्छु, उनको अहिलेको पर्फर्मेन्स पनि ठिक छैन नै भन्ने गर्छु। तपाईँहरूले भिडियो पनि हेरिरहनु भएको होला। तर एज अ नेपाल प्रिमियर लिगको एउटा फ्रेन्चाइज लुम्बिनी लायन्स जुन रिटेन्सन चलिरहेको छ त्यसमा अफकोर्स उनी डिजर्भिङ थिए रोहित पौडेल। जुन हिसाबको उनको प्रदर्शन रहेको छ नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा, यसलाई हेर्ने हो भने one of the best choice Lumbini लायन्सको उनी हुन् र एज अ ब्याट्सम्यान उनले शानदार प्रदर्शन गरेका छन्। रोहित पौडेल लुम्बिनी लायन्सको मार्की प्लेयर पनि हुन्, क्याप्टेन पनि हुन् र अब चाहिँ उनले आशा गरौँ उनले आफ्नो टिमलाई यदि उनले क्याप्टेनको भूमिका पाए भने प्लेअफसम्म पुर्याउनेछन्। र हर टिम यति बेला नेपाल प्रिमियर लिगको दोस्रो संस्करणलाई लिएर एकदमै धेरै एक्साइटेड पनि छ र जित्न पनि चाहन्छन्। र आशा गरौँ लुम्बिनी लायन्समा एज अ नेपाली क्याप्टेन र लुम्बिनी लायन्सको क्याप्टेन उनले आफ्नो पर्फर्मेन्स पनि सुधार गर्नेछन्, आफ्नो क्याप्टेन्सीलाई पनि सुधार गर्नेछन् र आफ्नो टिमलाई चाहिँ राम्रो प्रदर्शन गर्ने। लुम्बिनी लायन्सले जसरी रोहित पौडेललाई रिटेन गरेको छ, तपाईँहरू कतिको खुसी हुनुहुन्छ? के उनी रिटेन्सनको लागि ठिक थिए? के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।